साथीहरू, म लुकेर भिडियो बनाएको छु।
अङ्ग्रेजी बोलनी।
अघि यति ठुलो रुखमा चढेछु कल्पने तिमीलाई। हाम्रो हिँडाइ यो।
सानो चित्र हुन्छ साथी हो। चपाएको चाहिँ देखान्न।
हेलो नमस्ते, welcome back to my channel. मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै स्वागत गर्न चाहे। साथीहरू सुन्ला नै मान्छेले बोलायो क्या भन्लान्।
सुने नै राम्रो हो के।
र म शोभा मगर फ्रम प्युठान। साथीहरू, म यति बेला प्युठानबाट बोलिरहेको छु। तपाईँहरूलाई जानकारी अवगत गराएकै छु मैले होइन। म चाहिँ नर्मल भ्लगहरू बनाउने गर्छु सकेसम्म डेली, होइन भने म छासो छिसो छासो छिसो बनाएर आउँछु। जे होस्, आजभोलि मलाई माया गर्न छोड्नु भएको छ, थोरै समयमा माया गर्न छोड्नु भएको छ। मेरो आजभोलि मेरो भिडियो कसैले हेर्दैनन् साथीहरू, के भन्न चाहन्छु कल्पना यसमा?
म नि रुन चाहन्छु।
हामीले यत्रो दुःख गरेर बनाएको भिडियो किन हेर्दैनन्, आखिर किन हेर्दैनन्, के छ नराम्रो भन्ने रहेछ होइन?
के पुग्न के त्यसमा
के छैन कि के छैन,
के अरू के हाल्नु पऱ्यो र त्यस्तो?
हामीले राम्रो यस्तो हो नि, हामी सायद राम्रो बोल्यौँ होला, राम्रो भिडियोहरू जान्छ होला, नराम्रो जाने त भाइरल पनि चाहियो होइन मलाई।
हजुर
राम्रो नराम्रो बोल्ने भने त फेरि भ्यू जान्छ हौ, हेर्छन् सबैजनाले। यहाँ त राम्रो बोल्नेको कामै छैन। यहाँ त
अब के बोल्नु र हामीले त्यस्तो?
भेलु बाजे बोल्नुपर्छ क्या
भेलुबाजे मरेर गए,
होइन, भेलु बाजेको डाइलग होइन।
मरेर गयो नि भाइरल भएको त गएन।
कस्तो साह्रै गुनासो लाग्यो मलाई त। र एउटा चाहिँ विशेष के लाग्यो भने यो ढिला भइरहेछ क्या, यति हतार हतारमा भिडियो बनाउँदाखेरि पनि हाम्रो भिडियो कसैले नहेर्दा चित्त चाहिँ दुख्छ।
आरामले हिँड्नुहोस् है त।
र यस्तो पसिना आएछ साथीहरू खुट्टामा। यति बेलाको यात्रा कहाँसम्मको हो भने उयो हामी जस्तो उकाली ओह्राली
भन्ज्याङ चौतारी
भन्ज्याङ चौतारी मेलाबादमा कुञ्जने
चौतारी पनि खाँदैछु खाँदैछु।
चौतारी चुत्रा लाई कसले पो माया गर्छ र हो भरै। र भनिदिइहाल न,
कपिराइट हानिदिनेलाई धेरैभन्दा धेरै सजाय हुनेछ। पछि फेरि कानुनले लग्ला
कानुनले लग्ला
भन्न खोजेको पुलिसले भन्ने नै के सिधै।
पुलिसले।
न बोली पनि कस्तो नराम्रो आयो होला मेरो।
फेरि फेरि यस्तो के, अस्ति हामीले काँक्रा कति दियौँ, ग्वाल आउनु भयो, घाँस पनि काट्ने अलिकति साग पनि खोज्ने भने आएर
हजुर
छ र छ कि छैन आए?
नभए हल्का
आज अब यत्तिकै घाँस सास काट्नलाई भनी जाम भनेर हो। अँ
हल्का उटिप्ने क्या डन्ठा भने त्यही चपाइदिने।
तरकारी नभएर कस्तो भएको छ,
के गर्ने त है,
कस्तो मिठो के। 3 बजिसक्यो फेरि ढिला भइरह।
त्यही पनि टिप्न सकिन्छ र? चुगायो हाँ गरेर के गर्ने, टिप्न सक्नु भयो।
गर्मीले यो घाम धेरै लागेर होला गोरो मान्छे झन् गोरो भएर बर्बाद छ।
म त झन् नआएको चाहिँ भयो।
आऊ जाम जाम, अलि फर्किँदाखेरि यसो मेसो मिलेछ भने खाउला।
अहिले शीतल हुन्छ।
शीतल भयो भने ढिला हुन्छ त।
त्यो त हो हुन त।
छ्या अन्त किन यस्तो भोगटे भोगटे देखिन्छ त भने। ए बा कप यो गर्मी।
बर्की किन लिनु भएको कम्मर बाँध्न?
अहिले होइन, अहिलेलाई
मैले पनि सल पनि ल्याएन।
किन होला, तिमी भारी बोक्ने होइन नि आज त, त्यही भएर
म त चम्केर ल्याइन कि भारीले बोकेर।
बाउ भएर।
हामी त बिहानै आमाले काट्नु भयो।
अँ बोही त म उठेँ एकछिनपछि घाँसको भारी बोकेर आउनु भएको थियो नि। मैले ब्याक क्यामेरा भयो कति सधैँभरि सहरतिर बस्ने।
मात्रै हामी जस्तो गर्नलाई पनि माया गर्नु पर्यो नि। आउनु सक्नु। हाम्रो हिँडाइ त यो, हाम्रो हिँडाइ जस्तो गाउँलेको हिँडाइ जस्तो होइन। ध्यान भन सहरको हिँडाइ कस्तो।
म त हिलाएर मरे। हामी लाउनु पर्छ पुरा फिटावाला ख्वास्स चिराउने चप्पल।
कुत्रा हेर यी के यस्तो
ए मैले चुत्रा खाएको रहेछ, यसरी चुत्रा हुन्छ साथी हो। जुत्ता त पुरा
अब केही समयपछि त जुका त
चुत्रा त पुरा सुकेर
बल्ल हाय हाय भयो होइन, हावा आयो बल्ल शीतल।
हजुर जाने थिएँ मैले अलि मजाक गरेँ।
अब
ए बा तपाईँको मोबाइल खोस्ला क्या?
राम्रो छ तर कभर चाहिँ मन परेको राखेको मैले।
ए भाइ यो कभर चाहिँ मलाई एकदमै मन पर्यो। एकचोटि मेरो माइजू भइरहेको भए कति हाँसो लाग्थ्यो होला।
सम्झिरहेछौँ।
यो माइजूले त पुरा छोडेरै जानुभयो है। एक्कासी मैले त रिस उठेर जाने बेला नि।
छोडेर गयो भनेर होइन, नरिसाउ न।
आरामले हिँड्नु है, गुल्तेर एकैचोटि चाहिँ तल साग टिप्ने ठाउँमा जानु होला।
ओहो म त मान्छे त अहिले त्यहाँ देख्छन्
अहिले देखा है। ओ गौटा माने चोली हेर्नुहोस् त साथी हो, कति
म त मान्छे म देखाउँछु ल यता। कति मरौ,
कति मरो
हामीलाई पनि एक हामीलाई पनि एक छ त।
साथी हो। गोटा माने चोलीलाई देखा है त। हो गोठा माने चोली चाहिँ तिनजना छन् होइन, हामी चाहिँ नि छौँ दुईजना मात्र।
देवर बाबुहरू
तपाईँको देउनाले कम्टा चलाउनुहुन्छ र भने
ए बा साग त छैन क्या होइन,
रित्तै आम्ला नभए
के छ र ढाँसुला आम्ला
खाम्ला
साग नटिपी नआउने, नलै नआउने, नलैकन हामी भोकै बस्ने भन्ने छ र कि तिमीलाई भनेको कि मैले तिमीसँग भनिरहेको थिएँ।
छैन। मसँग होइन, तपाईँलाई साथीहरूसँग भना हो के
होइन,
उसो भाइ।
भएपछि लग्ने ठिकै छ, भएपछि एकदम ठिक छ, नभए पनि ठिकै छ, नपुग्नु पर्छ त।
हजुर हो तिनीहरू आइसि बन्द गरौँला है।
हस्, यस्तो शर्म लाग्ने, यस्तो डर लाग्छ साथीहरू हामीलाई। तिमीलाई पनि देखाउन अगाडिको
सनमा दर्ता भएन हैट, यस्तो त हुँदैन है।
देखाउँछु कि जाउँ कि हिँड क्या, अलि यही आँख मात्र देखेछ
म झोला लिनु
हिँड छिटो।
म त पछि फर्केर हेर्दिनँ है त।
हो मान्नै पर्छ गाउँघरमा यतिको गर्ने छोरी चेलीलाई। भ्याकेन्सी खाली छ, कसैलाई दर्ता गर्नु के मोरो रे खोइ त एकछिन फर्किन ला हो।
यता भने यसै
रोपेको घर छैन कोही पनि
आप पनि पाइयो साथी हो।
खाउ न।
हेरेर मेरो पसिना मारो के। चपाएको चाहिँ देखान्न, यसरी निकालेर खाएको चाहिँ देखान्छु है त। अरू चपाएको हो कि ए यस्तो त झन् अमिलो हुन्छ, यस्तो त झन् अमिलो हुन्छ।
धेरै नखा भन। साथीहरू हामीले चाहिँ यहाँ साग टिपिसक्यौँ। कस्तो ओह्रालोमा आँखा सुन्ना सुन्ना जस्तो भएको क्या, साग टिपिसक्यौँ एकदमै। आज त भारी पुग्यो होइन, यस्तो मजाले दुईजनालाई मात्र यति धेरै पुग्यो कि। देखाउ त तिम्रो साग। वाओ, एक झोला छ क्या झेउसन।
उताको झोला नि देखाउनु न।
यता त झन् यति धेरै साग टिपेको छु साथीहरू, धेरै दिनपछि आएको, तर दुईजनालाई मात्रै पुग्यो क्या। हुन त आएको भए यही चिजहरू यति यति अरूलाई पनि पुग्थ्यो होला।
ए दुई दिनले भयो, दुई दिनले।
दुई दिनलाई छ हामीलाई, सानो परिवार भएको हुनाले, परिवार भएको हुनाले हामीले एकदमै भारी पुऱ्याइसक्यौँ। टिप्ने भने देखाउने भनेको थियौँ, तर अलि ढिला भएको थियो नि त होइन, ढिला ढिला हुन लाग्थ्यो कि। अब हामी टाढा छौँ, दुईजना मात्रै आएको, अनि अलि छिटो जानु पऱ्यो, घाँस पनि काट्नु छ त्यही माथि। त्यही भएर हामी चाहिँ साथीहरू यति मात्रै देखायौँ, साग चाहिँ देखाएनौँ। के खाँदैछौ?
काँक्रा।
कहाँबाट ल्याएको?
तपाईँले ल्याएको,
घरबाट ल्याएको, घरबाट बोकेर आएको थियौँ,
तपाईँले उठेर खाइसक्नु भयो।
घरबाट ल्याएर आएको थियौँ। हेर्नु न म कस्तो अर्कै देखिया कि छ्या। तिमी राम्रो भएर पनि के गर्छौ है माया, तिमी राम्रो भएर के पो गर्छौ, तिम्रो पेटभित्र गुवै गु छ।
आँप पनि छ
ए मार्छ अहिले हाँसो सुनेर मान्छेले, घिन लागेर के को त्यही भन्ने जस्तो छ त फेरि अनुहार पनि ठ्याक्कै भने। म त जानुपर्छ के हो ब्युटी पार्लर, कपाल हेर्नु न।
तपाईँको लागि। Bye bye.
शर्म लाग्यो अरे, लाज लाग्यो। होइन भने भन के र, होइन भने भन न। अनि के भनेको छु त मैले, पेटभित्र गुवै गु त छ नि। एकचोटि ओइ ओइ मलाई मारुला।
लाएर
साथीहरू यहाँ चाहिँ मैले फाइनली के भेटाएँ भनेपछि एउटा तरकारी खोज्न आएको, अर्कोतिर लाग्यो। यसलाई भन्छन् हाम्रोतिर चाहिँ यसलाई कालनिउरा भनेर चिन्छौँ माइतीतिर, तर यहाँ चाहिँ के भन्छ अरे कल्पना?
भल्लापट्टि।
भल्ला पते, भोला पते कि भाल्ला पते?
हजुर, भल्लापट्टि।
होइन गाई, त्योभन्दा राम्रो त भाले पथी भन्ने आनन्दै।
ओए बेला बेलामा हाँस्न नलाग्नु।
यहीँबाटै आमा अबे ल मेरो लागि यति ठुलो रुखमा चढेछु कल्पने, तिमीलाई धेरै धेरै धन्यवाद।
धनियाँको पात।
धनियाँको पात, धनियाँको पात, धनियाँको पात। आमामामामा। ऊ बेलामा बिहे हुने बेलामा उकाली ओह्राली गर्नुपर्छ, मेरो गाउँमा घर हो, गर्न काम गरेर खान सक्दैनौँ, मेरो गाउँमा धेरै दुःख छ भन्दाखेरि होइन मलाई मेरो माया भए पुग्छ, तिमी भए पुग्छ, मलाई अरू केही पनि चाहिँदैन, म सक्छु उकाली ओह्राली गरेर खान भनेर भन्यो। अहिले त यी टुप्पीबाट पसिना आएर कहाँ पुगेको छ भन्ने कुरा बिर्सेँ कि मैले। अहिले सुक्खमा लगेर राख न बुढो भन्दाखेरि मान्छ त बुढोले, थापै थापै अब आएको होइन भन्छ। अब चाहिँ दया गर यार बुढो, म अलि सोझिलो ठाउँमा लगेर राख, म त पसिना नुहाइसकेँ। कहाँबाट आएको साथीहरू थाहा छ? म भारी सानो छ होइन, तर पनि देखिन्न क्या सायद। यहाँ तल खोल्साबाट यता तलबाट आएको क्या होइन, नत्र पसिना त। अनि यत्रो घाँस दाउरा गरेर उकाली ओह्राली गर्ने मान्छे कहाँ गएर राम्रो हुनु हौ म? कमेडी पनि गर्न मन लाग्छ, रिस पनि उठ्छ, कहिले काहीँ त पारा तातेर आउँछ हौ। पसिनाले भिजेको नि त। छ्या, 500 डिग्रीको ज्वरो, 500 डिग्रीको ज्वरो आएको जस्तो भइरहेको। साथीहरू जति जे गरे पनि त्यही हो, हाम्रो भिडियो हेरेर माया गरिदिनु होला, आजभरि अलिअलि माया गरिदिनु होला। र भिडियो हेर्दा हेर्दै मनपर्ने साथीहरूले like, comment, share and subscribe गर्न छुट्याउनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक गर्नुहोला, के कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्नुहोला भन्छु। र हेर्ने शुभचिन्तक साथीहरूलाई त धेरै धेरै मनैबाट मुरी मुरी धन्यवादको शब्द व्यक्त गर्छु जहिले पनि। र अहिले चाहिँ हामी अब हामी घरतिर आइपुग्न लाग्यौँ साथीहरू। साँझ परिसक्यो, चराचुरुङ्गीहरूको आवाजहरू सुनिरहनु भएको छ। अब यिनीहरू आफ्नो बासस्थानतिर आउँदैछन्। अब कहाँ छ त उनीहरूको बास? उड्ने पक्षीको बास हुँदैन अरे के हो?
हुन्छ रुखमा।
रुखमा? घरमा पनि त बस्छ होला नि।
बस्छ होला।
तर धेरै जस्तो त रुखमै बस्छ। त्यस्तै हो साथीहरू।
उसो गुण हुन्छ नि, गुण फुल पारेको।
अब हामी यहाँबाट घर जान्छौँ। घर जाँदा जाँदै ढिला हुन्छ, रात पर्छ। हेर्नुहोस् यस्तो भइसकेको छ। अब भिडियोले सायद अलिअलि उज्यालो ल्याएको। जस यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर माया गरिदिनु भयो, धेरै खुसी लाग्यो आजको भिडियोबाट। आजको भिडियोमा रमाइलो हँसाइयो, जे जस्तो भयो, जानेर या नजानेर अन्जानमा गल्ती भयो भने कुनै पनि शब्दहरू त्रुटि हुन पुगेमा माफ गर्नुहोला भन्दै आजको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा हामी खतरा भिडियो लिएर आउँछौँ भन्दै आजको भिडियोबाट हामी बिदा लिन्छौँ। Bye bye.